भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नी अमेरिकाको नियन्त्रणमा रहेको ट्रम्पको दावी। भेनेजुएलाबाट देश निकाला गरिएको दिए जानकारी। भेनेजुएलाको राजधानीमा अमेरिकाले गर्यो भयानक हमला, राजधानीलाई कब्जामा लिएको अमेरिकाले दियो जानकारी। शान्ति सम्झौताको नजिक रहेको युक्रेनको दावी, वार्ता प्रयास कमजोर पारेको रुसको आरोप। अमेरिकाले साम्राज्यवादी आक्रमण गरेको भेनेजुएलाको आरोप।
You can clearly hear helicopters in the distance.
भेनेजुएलामा गरियो राष्ट्रिय सङ्कटकाल घोषणा।
It's 1:58 in the morning.
मेक्सिकोमा भूकम्प जाँदा 2 जनाको मृत्यु, 12 जना घाइते। कोलम्बियाका राष्ट्रपतिले पनि जानकारी गराए अमेरिकाले भेनेजुएलामा आक्रमण गरेको विषयमा। स्विजरल्यान्डको बारमा लागेको आगलागीमा परी 40 जनाको मृत्यु, 119 भन्दा बढी गम्भीर घाइते। र चिनिया समकक्षीको निमन्त्रणामा पाकिस्तानी विदेश मन्त्री बेजिङ प्रस्थान लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो दम्पतिलाई नियन्त्रणमा लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले भेनेजुएलामा ठूलो स्तरको सैन्य हमला गरी त्यहाँका राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नीलाई नियन्त्रणमा लिएको दावी गरेका हुन्। राष्ट्रपति ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत शनिबार बिहान यो ऐतिहासिक र विवादास्पद घटनाको पुष्टि गरेका हुन्। उनले मदुरो र उनकी पत्नीलाई हिरासतमा लिई भेनेजुएलाबाट बाहिर लगिएको बताएका छन्। ट्रम्पले लेखेका छन्, संयुक्त राज्य अमेरिकाले भेनेजुएला र त्यहाँका नेता राष्ट्रपति निकोलस मदुरो विरुद्ध सफलतापूर्वक ठूलो स्तरको आक्रमण गरेको छ। मदुरोलाई उनकी पत्नीसहित पक्राउ गरी देश बाहिर लगिएको छ। यो अपरेसन अमेरिकी कानुन प्रवर्तन निकायहरूसँगको समन्वयमा गरिएको हो। अमेरिकाले निकोलस मदुरोलाई अन्तर्राष्ट्रिय लागु औषध तस्करी सङ्गठनको नेतृत्व गरेको आरोप लगाउँदै आएको थियो, जसलाई मदुरोले सधैँ अस्वीकार गर्दै आएका छन्। यसअघि अमेरिकाले मदुरोलाई पक्राउ गर्न मद्दत गर्ने सूचना दिने व्यक्तिलाई $50 मिलियन अर्थात् 5 करोड डलरको पुरस्कार राखेको थियो। पछिल्ला केही महिनादेखि यो क्षेत्रमा अमेरिकी सेनाको ठूलो चहल पहल बढेको थियो, जसलाई धेरैले मादुरो विरुद्धको ठूलो कदमको सङ्केतका रूपमा लिएका थिए। अहिलेसम्म भेनेजुएला सरकारले आधिकारिक रूपमा आफ्नो राष्ट्रपतिको गिरफ्तारीको पुष्टि गरेको छैन, तर भेनेजुएलाको राजधानी काराकसमा ठूला विस्फोटहरू र कम उचाइका विमानहरू उडेका रिपोर्टहरू आएका छन्। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार यो अपरेसन अमेरिकी सेनाको विशेष टोली डेल्टा फोर्सले सम्पन्न गरेको हो। यो घटनाले दक्षिण अमेरिका र विश्व राजनीतिमा ठूलो हलचल ल्याउने निश्चित देखिएको छ। भेनेजुएलामा भएका श्रृङ्खलाबद्ध आक्रमण र अमेरिकासँगको बढ्दो तनावका बीच छिमेकी मुलुक कोलम्बियाले संयुक्त राष्ट्रसङ्घ र अमेरिकी राज्यहरूको सङ्गठन OASलाई हस्तक्षेप गर्न आग्रह गरेको छ। कोलम्बियाको बोगोटाबाट अल जजिराका संवाददाताले जनाएअनुसार यो घटना कोलम्बियाका लागि निकै संवेदनशील बनेको छ। लामो र खुला सीमा जोडिएको कोलम्बियामा पहिले नै करिब 30 लाख भेनेजुएली आप्रवासीहरू आश्रित रहेका छन्। सीमा क्षेत्रमा नेसनल लिबरेसन आर्मी ELN जस्ता विद्रोही समूहहरू वर्षौंदेखि सक्रिय रहेकाले सुरक्षा चुनौती थपिएको छ। यसैलाई मध्यनजर गर्दै कोलम्बियाको रक्षा मन्त्रालयले भेनेजुएलासँग जोडिएको मुख्य सहर कुकुटामा मानवीय सहायताका लागि एकीकृत कमान्ड पोस्ट सक्रिय बनाएको छ। यो योजना आप्रवासीहरूलाई आवश्यक सहयोग प्रदान गर्न र ELN लगायतका अवैध समूहहरूबाट हुन सक्ने सम्भावित आक्रमण रोक्न सुरक्षा फौजलाई उच्च सतर्कतामा राख्नको लागि लागू गरिएको हो। कोलम्बियाका वामपन्थी राष्ट्रपति गुस्ताभो पेट्रोको सरकारले निकोलस मादुरोको सरकारलाई मान्यता नदिए पनि उनी अमेरिकी सैन्य हस्तक्षेपको भने विपक्षमा उभिएका छन्। यो क्षेत्रमा क्युबा भेनेजुएलाको पक्षमा रहेको छ भने अर्जेन्टिना, पराग्वे र इक्वेडर जस्ता दक्षिणपन्थी सरकारहरू मदुरोको विपक्षमा रहेका छन्। भेनेजुएलाकी उपराष्ट्रपति डेल्सी रोड्रिगेजले राष्ट्रपति निकोलस मदुरो जीवितै रहेको प्रमाण मागेकी छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा सफलतापूर्वक सैन्य आक्रमण गरेको र त्यहाँका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेको भनेपछि उपराष्ट्रपति रोड्रिगेजले मदुरो जीवितै रहेको प्रमाण माग गरेकी हुन्।
एक सरकारी रेडियोसँगको कुराकानीमा उपराष्ट्रपति रोड्रिगेजले मदुरोलाई राखिएको स्थान र उनी जीवितै रहेको प्रमाण माग गरेकी हुन्। राष्ट्रपति ट्रम्पले मदुरोलाई पक्राउ गरी देशबाहिर लगिएको भनेका छन्। यद्यपि उनलाई कहाँ राखिएको छ भन्ने विषयमा भने ट्रम्पले खुलाएका छैनन्। भेनेजुएलाका रक्षामन्त्री भ्लादिमिर पाद्रिनो लोपेजेले आफ्नो देश कसैको दबावका अगाडि नझुक्ने बताएका छन्। अमेरिकी आक्रमणको घटनापछि देशभरि सेना परिचालन गरिएको जानकारी दिँदै रक्षामन्त्री लोपेजले मदुरोकै निर्देशनमा सेना परिचालन गरिएको बताएको, तर मदुरो कहाँ छन् भन्ने चाहिँ नखुलाएको न्युयोर्कबाट प्रकाशित हुने अनलाइन सीबीएस न्युजले जनाएको छ। उनीहरूले हामीमाथि आक्रमण गरेका छन् तर आफ्नो वशमा पार्न सक्दैनन्, रक्षामन्त्री लोपेजले भनेका छन्। अमेरिकी पत्रिका the New York टाइम्सका अनुसार भेनेजुएलाको स्थानीय समयअनुसार बिहान 2 बजे विस्फोटका आवाजहरू सुनिएका थिए। विस्फोटको ज्वालाले ती क्षेत्रको आकाश रातो देखिएको र सहरका विभिन्न ठाउँबाट धुवाँका मुस्लोहरू उडिरहेको तस्बिर र भिडियो सार्वजनिक भएको थियो। विस्फोटपछि भेनेजुएलाको सञ्चार मन्त्रालयले विज्ञप्ति जारी गर्दै यसमा अमेरिकाको हात रहेको भन्दै कडा शब्दमा निन्दा गरेको छ। विस्फोटको घटनापछि राष्ट्रपति मदुरो कतै नदेखिएको पनि न्युयोर्क टाइम्सले जनाएको छ। भेनेजुएलाका अधिकारीहरूले राष्ट्रपति मदुरोको स्थितिबारे खुलाएका छैनन्। अमेरिकी राष्ट्रपति ट्रम्पले मदुरोमाथि धाँधली गरेर चुनाव जितेको, लागु औषध ओसार पसार गरेको लगायतका आरोप लगाउँदै उनलाई सत्ताबाट हटाउनु पर्ने बताउँदै आएका थिए। उनी आफै सत्ताबाट हट्दा बुद्धिमानी हुने पनि ट्रम्पले बताउँदै आएका थिए। मदुरोलाई सत्ताबाट हटाउन ट्रम्पले भेनेजुएलामाथि विभिन्न प्रतिबन्ध समेत लगाएका थिए। ठूलो परिमाणमा तेल बोकेका ट्याङ्करहरू कब्जा गर्नेदेखि क्यारिबियन सागरमा डुङ्गाहरूलाई लक्षित गरेर हमला गर्ने लगायत अन्य थुप्रै तरिकाले ट्रम्पले मदुरोलाई सत्ता छोड्न दबाब दिँदै आएका थिए। यद्यपि ट्रम्पको आरोपमा सत्यता नरहेको भन्दै मदुरोले संवाद मार्फत विवाद समाधान गर्न तयार रहेको बताउँदै आएका थिए। उनले अमेरिकाले भेनेजुएलाको तेल लगायतका प्राकृतिक स्रोतमाथि आँखा लगाएको र आफू कुनै हालतमा त्यसो हुन नदिने पक्षमा रहेको बताउँदै आएका थिए। अमेरिकाले भेनेजुएलामा आक्रमण गरेपछि कोलम्बिया, इरान र क्युबाले भेनेजुएलामाथिको अमेरिकी आक्रमणको विरोध गरेका छन्। मध्यराति अमेरिकाले भेनेजुएलामा आक्रमण गर्दा ठूलो क्षति पुगेको आंकलन गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका राष्ट्रपति मदुरो र उनकी पत्नीलाई पक्राउ गरी अमेरिकाको कब्जामा राखेको दावी गरेका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले भनेका छन्, संयुक्त राज्य अमेरिकाले भेनेजुएला र यसका नेता राष्ट्रपति निकोलस मदुरो विरुद्ध ठूलो मात्रामा हमला सफलतापूर्वक गरेको छ, जसलाई उनकी श्रीमतीसहित पक्राउ गरी देशबाट निकालिएको छ। यसैबीच अमेरिकाले भेनेजुएलाको राजधानीमा आक्रमण गरेको छ। बढ्दो तनावका बीच अमेरिकाले भेनेजुएलाको राजधानीमा रहेको सैनिक क्षेत्रहरूमा आक्रमण गरेको हो। प्रत्यक्षदर्शीहरूका अनुसार सहरको बीच भागमा रहेको सैन्य हवाई अड्डा ला कार्लोटा र मुख्य सैन्य अड्डा फुरिएतित्युनामा आक्रमण गरिएको हो। यी दुवै स्थानमा भएको भनिएका धमाकाका भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। बीबीसीका अनुसार शनिबार बिहान काराकसको आकाशमा विस्फोट र विमान उडेको गतिविधिबारे ट्रम्प प्रशासनका अधिकारीहरूलाई जानकारी रहेको जनाइएको छ। यो घटनाक्रम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोमाथि केही सातादेखि बढाउँदै आएको दबावपछि देखिएको हो। अमेरिकी राष्ट्रपति ट्रम्पले मदुरो अमेरिकाभित्र लागु औषध तस्करी र आपराधिक गतिविधिमा संलग्न रहेको आरोप लगाउँदै आएका छन्। अमेरिकी अधिकारीहरूले सीबीएस न्युजलाई दिएको जानकारी अनुसार राष्ट्रपति ट्रम्पले भेनेजुएलाभित्रका सैन्य ठेगाना सहित विभिन्न स्थानमा आक्रमणको आदेश दिएका छन्। यसैबीच भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले देशभर राष्ट्रिय आपतकाल घोषणा गरेका थिए। उनले आक्रमणको कडा निन्दा गर्दै यसलाई भेनेजुएलाको तेल र खनिज स्रोतमा कब्जा जमाउने प्रयासको रूपमा व्याख्या गरेका छन्। सरकारी विज्ञप्तिमा राजधानी काराकसमा भएका आक्रमणहरूको उद्देश्य भेनेजुएलाका रणनीतिक स्रोत विशेष गरी तेल र खनिजमा नियन्त्रण जमाउनु र देशको राजनीतिक स्वतन्त्रतालाई बलपूर्वक कमजोर पार्नु रहेको उल्लेख गरिएको छ। राष्ट्रपति मादुरोले सम्पूर्ण देशमा बाह्य उथलपुथलको अवस्था घोषणा गर्ने आदेशमा हस्ताक्षर गर्दै त्यसलाई तुरन्त कार्यान्वयन गर्न निर्देशन दिएका छन्। साथै सबै राष्ट्रिय रक्षा योजनाहरू उचित समय र उपयुक्त परिस्थितिमा लागू गर्न आदेश दिएका छन्। सन् 1989मा सैन्य नेता म्यानुअल नोरिएगालाई पदच्युत गर्न पानामामा आक्रमण गरेपछि अमेरिकाले ल्याटिन अमेरिकी क्षेत्रमा त्यस्तो प्रत्यक्ष हस्तक्षेप गरेको थिएन।
युक्रेनले शनिबार आफ्ना प्रमुख सुरक्षा साझेदार देशहरूका सुरक्षा सल्लाहकारहरूसँग महत्त्वपूर्ण वार्ता आयोजना गरेको छ। युक्रेनी पक्षले शान्ति सम्झौताको प्रक्रिया अन्तिम चरणतर्फ अघि बढिरहेको दावी गरिरहँदा रुसले भने नयाँ वर्षको दिन भएको घातक आक्रमणले वार्ताको प्रयासलाई कमजोर बनाएको आरोप लगाएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका अनुसार करिब 15 देशका प्रतिनिधि, युरोपेली सङ्घ र नेटोका अधिकारीहरू वार्तामा सहभागी रहेका छन् भने अमेरिकी प्रतिनिधि मण्डल भिडियो मार्फत जोडिएको बताइएको छ। शनिबारको छलफलपछि कोएलिसन अफ the विलिङका नेताहरू आगामी साता फ्रान्समा पुनः भेला हुने अपेक्षा गरिएको छ। नयाँ वर्षको पूर्व सन्ध्यामा जेलेन्स्कीले अमेरिकाको पहलमा अघि बढाइएको शान्ति योजना करिब 90% तयार भइसकेको बताए पनि केही महत्त्वपूर्ण क्षेत्रीय विषयमा सहमति हुन भने बाँकी रहेको उल्लेख गरेका थिए। रुसले युक्रेनको करिब 25% भाग कब्जा गरिसकेको छ र उसले दैनिक जसो मिसाइल तथा ड्रोन आक्रमण जारी राख्दा हजारौं सर्वसाधारणको ज्यान गएको र लाखौं विस्थापित भएका छन्। किएभले रुस शान्तिप्रति इच्छुक नरहेको र थप भूभाग कब्जा गर्ने उद्देश्यले कूटनीतिक प्रयासहरू विफल पार्न खोजिरहेको आरोप लगाउँदै आएको छ। यसैबीच रुसले खेरसोनमा रहेको एक होटलमा भएको आक्रमणलाई आतंकवादी हमला भन्दै शान्ति प्रयास तोडफोड गरिएको आरोप लगाएको छ। उक्त आक्रमणमा नयाँ वर्ष मनाइरहेका 28 जनाको मृत्यु भएको बताइएको छ। युक्रेनले भने त्यो स्थान सैनिक जमघट भएको दावी गरेको छ। दुवै दावी स्वतन्त्र रूपमा पुष्टि हुन सकेका छैनन्। अमेरिकाको समर्थनमा तयार पारिएको शान्ति प्रस्ताव अनुसार युक्रेनले डोनबास क्षेत्रका केही भाग त्याग्ने र नेटोमा नजाने सहमति गर्नुपर्ने उल्लेख रहेको छ। तर जेलेन्स्कीले रुसले कब्जा गरेको भूभागलाई औपचारिक रूपमा रुसकै मान्यता दिने प्रावधान हटाउन युक्रेन सफल भएको बताएका छन्। यसै क्रममा राष्ट्रपति जेलेन्स्कीले फ्रान्समा हुने जनवरी 6 को शिखर सम्मेलनअघि मन्त्री परिषद पुनर्गठन गरेका छन्। साथै युक्रेनी सैन्य गुप्तचर प्रमुख काइरिलो बुढानोभलाई राष्ट्रपतीय कार्यालय प्रमुखमा नियुक्त गरिएको छ। उनले आन्द्रे एमार्कको स्थान लिएका छन्, जसले भ्रष्टाचार अनुसन्धानपछि पदबाट राजीनामा दिएका थिए। मेक्सिकोमा 6.5 म्याग्निच्युडको भूकम्प जाँदा कम्तीमा 2 जनाको मृत्यु भएको छ। मेक्सिको दक्षिणी र मध्य भागमा भूकम्पको धक्का महसुस गरिएको बताइएको छ। कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले अमेरिकाले भेनेजुएलामा मिसाइल हानेको बताएका छन्। भेनेजुएलाको राजधानी लगायतका क्षेत्रमा ठूलो विस्फोटसहित धुवाका बाक्लो मुस्लो आकाशमा मडारिरहेको दृश्य सार्वजनिक भएपछि राष्ट्रपति पेट्रोले भेनेजुएला अमेरिकी हमलामा परेको बताएका हुन्। स्विजरल्यान्डको दक्षिण पश्चिमी क्षेत्रमा रहेको एक बारमा लागेको भीषण आगलागीमा करिब 40 जनाको मृत्यु भएको अनुमान गरिएको छ भने घाइतेको सङ्ख्या 119 पुगेको छ। प्रहरीले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएको हो। पाकिस्तानका उपप्रधानमन्त्री एवं विदेश मन्त्री इशहाक डार चीनको औपचारिक भ्रमणका लागि प्रस्थान गरेका छन्। उनी आइतबार 4 जनवरीमा आयोजना हुने सातौं पाकिस्तान चीन रणनीतिक संवादमा सहभागी हुन चीनतर्फ लागेका हुन्। पाकिस्तानी विदेश मन्त्रालयका अनुसार डारले चिनिया विदेश मन्त्री वाङ यीसँग मिलेर उक्त उच्चस्तरीय संवादको सहअध्यक्षता गर्ने कार्यक्रम तय भएको छ। सन् 2026मा चीन भ्रमण गर्ने पहिलो विदेशी नेताका रूपमा इशहाक डार बेजिङ पुग्दैछन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।